कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। श्रीवृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेहं कुञ्जगामिनौ। पुरुषोत्तम मास महात्म्यका आध्यात्मिक कथा ज्ञान गङ्गाहरूमा अवगाहन गर्दै तपाई हाम्रो यात्रा अगाडि बढिरहेको छ र आज हामी यो 3 वर्षमा एकचोटि पर्ने यो अधिक मास, यो एक्स्ट्रा मन्थ, एक्स्ट्रा महिना जति सक्दो भगवानका नामहरू लिँदै, जति सक्दो भगवानलाई तुलसी दल फूल फलहरूले भगवानलाई सुन्दर सजाउँदै, चन्दन वन्दन गर्दै, भगवानलाई स्नान गर्दै, भगवानको नाम लिँदै कथा सुन्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ हो। र कतिखेर यो महात्म्यको कथा आउला भनेर हाम्रो युट्युबबाट प्रतीक्षा गरिराख्नुहुने गुरुमञ्जरी ग्रुपद्वारा नित्य प्रतिरूपमा कथा श्रवण गर्दै गर्नुहुने, सेयर गर्दै गर्नुहुने यस्ता भक्तिमती विश्वभरिबाट रहेर पनि आफ्नो सनातन धर्मसँग, आफ्नो कला धर्म संस्कृतिसँग प्रेम गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आज पुरा विश्वले यो कथा श्रवण गरिराख्नु भएको छ विश्वभरिबाट। यो एउटा गौरव पनि हो र पुरुषोत्तम मासको बारेमा अलि नजिकबाट बुझ्ने आभास पनि यहाँहरूले गरिराख्नु भएको छ। र यहाँहरूको यो प्रतीक्षा, यो तीव्रता, यो भक्ति, यो प्रेम, यहाँहरू यो सबैलाई आजको यो कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म वन्दना गर्दछु, नमन गर्दछु। यहाँहरूको उत्तिकै धेरै ठुलो साथ सहयोग छ। यो चतुर्मासभरि नै हामीले कथा सुनि नै रहेका थियौँ। हाम्रो युट्युबबाट नित्य सुन्नुहुने गुरुमञ्जरी ग्रुपद्वारा त पुरुषोत्तम महात्म्यको कथा नै लाइभ भइरहेको हो, फेसबुक पेजबाट यहाँहरूले सुन्नुभएको हो। तर हाम्रो योभन्दा अगाडि भागवतमा चतुर्मास भइ नै रहेको थियो, जसले अगाध प्रेम र स्नेह दिनुभयो र आज हामी यो यात्रामा सम्मिलित छौँ। अधिकस्य अधिकम फलम हो। शास्त्रले भने अनि हामीले त्यो गर्यौँ, सन्तहरूले भन्नुभयो अनि हामीले त्यो गर्यौँ भने हामीलाई पुण्य प्राप्त हुन्छ। यत्रो अधिक मास मलमास त हामीले पाइयो, चाहे जे भनेर तपाईँहरूले यसलाई बुझ्नुहुन्छ, मलमास भन्दा अधिक मास भन्दा पुरुषोत्तम मास भन्दा एउटै हो। किनकि हाम्रो पनि कसैको जन्म नाम फरक होला, बोलाउने नाम भिन्दै होला, स्कुलको नाम भिन्दै होला, फेसबुकका नामहरू भिन्दै होला, जिमेल आइडीहरूमा नामहरू भिन्दा भिन्दै होला नि, त्यो कैयौँ नामहरू हुन्छ नाममा।
कसैले हामीलाई काका भन्ला, कसैले मामा भन्ला, कसैले दाजु भन्ला, कसैले भाइ भन्ला, यो सब समानता रिश्ताहरूका हुन् यहाँ। त्यसैले अधिक मास यो उग्रिएको महिना हो, धेरै भएको महिना हो। सूर्य र चन्द्रमाको गणनामा शुद्ध बनाउन हो। सूर्य र चन्द्रमालाई स्थितिलाई पनि के गर्नको लागि, मिलाउनको लागि। सूर्य र चन्द्रमा नभइकन हाम्रा कुनै पनि चाडपर्वहरू, व्रत पर्वहरू, कुनै पनि गणनाहरू यहाँ सबै अशुद्ध हुन्छन्। त्यसैले सूर्य र चन्द्रमा क्षीण भएको बेला, सूर्य र चन्द्रमाको अशुद्ध अवस्थाको बेला यो एक्स्ट्रा महिना बन्छ, ढिलो चल्छन् चन्द्रमा। त यो समयमा पनि हामी भक्ति गरेर, आराधना गरेर, भगवानका कथा सुनेर, महात्म्य सुनेर, टिभीको अगाडि बसेर, फेसबुक मोबाइलहरूको अगाडि कति त यति धेरै प्रेम छ हो, एक शब्दलाई पनि तलमाथि नगरिकन सुनिराख्नु भएको छ। साथसाथै बहुत आभार प्रकट गर्दछु म गुरुमञ्जरी ग्रुप, जो हाम्रो श्रद्धेय प्रकाश डोडारी, जयराम अधिकारी, जो अस्ट्रेलियामा रहेर आफ्नो सनातन धर्मको प्रचार गर्नुहुन्छ। यो ग्रुपबाट उति नै सेवा दिन सकौँ अन्तर्राष्ट्रिय स्तरमा भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई पनि बहुत बहुत आभार प्रकट गर्दछु, किनभने हाम्रो यो कथा युट्युबमा थियो र आज विश्व सञ्जालबाट पनि यो पुरा विश्वभर सजिलो भएको छ। युट्युबमा त कहिले नाम भेटिँदैन, कहिले पाठ भेटिँदैन, यसमा त सजिलो भयो। त्यसको लागि हामीलाई जहाँ सुविधा पर्छ त्यहाँ फलो गर्नुहोला। यसबाट हरेक कुराहरू यहाँहरूले धार्मिक कुराहरू, चाडपर्वका कुराहरू, व्रत पर्वका कुराहरू प्राप्त गर्नुहुनेछ। अब नि मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दानादि रतता दरिद्रा जन्म जन्मनि। स्नान दानादि रहिता, स्नान दान कस्तो राम्रो कुरो छ पुरुषोत्तम महात्म्यमा भन्ने। अरू केही गर्न सक्छ कि सक्दैन, स्नान चाहिँ गर्नु। अरे ननुहाए पनि टिको लगायो भने क्या राम्रो देखिन्छ, कति आकर्षक देखिन्छ क्या, भक्तिमा आनन्द, बहुत आनन्द आउँछ हो। त्यसैले हेर्नु, स्नान गरेरै टिका पनि भयो, स्नान गरेर एउटा दियो बालेर अनि हाम्रा कर्म जागेर ड्युटीहरूमा गयौँ, कथा सुन्न पाइयो। जहाँ अफिसमा मिल्छ कि 6 बजे सुन्नुपर्छ भन्ने छैन, दिन मिल्छ कि पर्सि मिल्छ कि अरू बेलुका मिल्छ कि, सकेसम्म कोसिस गरौँ। धेरै किन चाहियो र आज पुरा ब्रह्माण्ड एक भएको छ, यहाँ नजिकै भएर ए भिडभाड गरेर ताली बजाएर मात्रै त कथा त हुँदैन। त्यसैले आज हामीलाई कलियुगमा यो यन्त्र प्रधान पनि हो, यस कारणले गर्दा यो लाइभ टेलिकास्ट चाहे फेसबुकको माध्यमबाट होस् र युट्युबमा हाम्रो चाहिँ कथा अपलोड हुने गर्दछ एकै समयमा। अब कथामा आज प्रवेश गरौँ। आज थोरै रहस्यहरू बुझाउँछु म प्राय गरेर यहाँहरूलाई, र जीवनमा एउटा नयाँतम ज्ञान प्राप्त होस् भनेर हतार हतार गरेर अध्याय बढाउनु मात्रै होइन। आज हामी पुरुषोत्तम मासको उत्पत्ति र भगवानको चरण कमलमा दुःख वेदना गरेको प्रसङ्गतर्फ आजको प्रसङ्गमा अब हामी छौँ अध्यायहरूमा। र यहाँ भन्नुहुन्छ कलियुगमा मनुष्यहरू दुखी त छन्, धेरै कष्ट पनि छन्, विपत्ति पनि छन्। यस्तो कुरो नि भक्तवृन्दहरू के हो भने नि, धन होस् मन पनि होस्, मललाई पनि त्यागियोस्, विकारलाई पनि त्यागियोस्। कोही दुखी भोका नहुन्, कोही लुला लङ्गडा दृष्टिविहीनहरू उनीहरूले दुःख पाइरहेका छन् भने यो महिनामा खोजी खोजी गरौँ, तपाईँ बसेको जहाँ ठाउँ छ, तपाईँ बसेको ठाउँ त्यो ठाउँ त्यहाँ छ। 3 वर्षमा एकचोटि पनि यो मललाई, यो विकारलाई त्याग्न सकिएन भने भगवानको कहिले पनि आभास यो जीवात्मालाई नहुन सक्छ हो। त्यसैले धन भएर पनि त गाली खाने मान्छे छैनन् र यहाँ छन्। हुन त यही हो, अलिकति केही भयो भने कसैलाई गाली गर्न खोज्छन्, ए यसले के जानेको छ, त्यो फलानु त्यस्तै हो भने यो संसारको स्वभाव, कुरा काट्ने मान्छेको काम हो, गरि नै रहन्छ। तर के हो, त्यो धनलाई अनि त्यो मनलाई तन मन धन, तन मन धन भगवानका चरण कमलमा अर्पित गरेर भोग गर्नेवाला जीवात्माहरू संसारमा गाली खाएर पनि, कसैले उसलाई दुःख दिएर पनि प्रभुकै भएर जीवन जिउन चाहन्छ। त्यसैले पुरुषोत्तमको आजको कथाले के भन्छ भने चेला बन्ने होडबाजी होइन, शिष्य बन्नुपर्छ, शिष्य शिष्य।
के बनिनुपर्छ? शिष्य बन्यो भने आनन्द आउँछ, चेला बन्यो भने चम्चा ज्यादा हुन्छ। त्यसैले शिष्य बन्नुहोस् ज्ञानद्वारा, भक्तिद्वारा। यसबाट के गर्नुहोस्, यो गर्नुहोस्, तब जीवनमा आनन्द पनि हामीलाई मिल्न थाल्छ। तर आजकल हामी चेला पनि बन्नेवाला कम छौँ, शिष्य पनि बन्न चाहँदैनौँ, सब गुरु गुरु बन्न चाहन्छ। त्यसैले यो जीवात्मा दुखी छ। तर त्यो शिष्य बन्छ नि, त्यो अभावमा पनि के हुन्छ थाहा छ? ऊ अभावमा पनि प्रभाव हुन्छ, उसको ऊर्जा हुन्छ, शान्ति मिल्छ, दुखी हुँदैन। तर चेला मात्रै भएका छन् जो, गुरु मात्रै भएका छन् जो, उनीहरूलाई बहुत दुःख छ। फलानु बनाउनु पर्यो, तिलानु बनाउनु पर्यो, यहाँ जुटाउनु पर्यो, त्यहाँ जुटाउनु पर्यो, यो भएन त्यो भएन, चक्कर। त्यसैले शिष्य भन्नुहोस्, ज्ञानको, अध्यात्मको, भक्तिको शिष्य भन्नुभयो भने जीवनमा जो केही भएन, अभावै भयो भने पनि ऊर्जा बढिरहन्छ, प्रभाव बढिरहन्छ। त्यसैले ज्ञानले व्यक्तिलाई प्रभाव बढाउँछ, ऊर्जा बनाउँछ हो त। ज्ञानले मान्छेलाई बहुत ऊर्जा बढाइदिन्छ। त्यसैले म त के भन्छु भने, को गुरुसँग मन्त्र लिने ओडबाजी नगर्नु, कहाँ कहाँ ठुला आश्रम छ ओडबाजी नगर्नु, पछिका कुराहरू देखा जाएगा। तर यहाँ के भन्नुहुन्छ, पहिले शिष्य बन्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ कि दुबईमा हुनुहुन्छ कि कतारमा हुनुहुन्छ, विश्वबाट यो आवाजलाई सुन्नुहुन्छ, तपाईँ हामी के भन्नु, शिष्य, शिष्य के भन्नुपर्छ? शिष्य, सेवक बन्नुपर्छ। शिष्य भनेको सेवक, सेवक बन्यो भने आनन्द आउन थाल्दछ। त्यसैले आज हामी के बुझ्दैछौँ, पुरुषोत्तम भगवानको कथा सुन्दै जाँदा धन भएर पनि धन अभावमा पनि सुख कसरी मिल्दो रहेछ? भोलि शिष्य बन्नुपर्ने रहेछ, सेवक बन्नुपर्छ। त्यसैले पुरुषोत्तम मासमा सेवा गर्नुहोस्। मिठो वचन बोलेर हुन्छ कि श्रेयद्वारा हुन्छ कि प्रेयद्वारा हुन्छ कि प्रिय बोलेर हुन्छ कि सेवा गरेर हुन्छ कि दान गरेर हुन्छ कि साथ सहयोग गरेर हुन्छ कि भगवानलाई चन्दन लगाएर तुलसी लगाएर, यो गर्यो भने हामीलाई सुख हुन्छ। त्यसैले धन कमाउनु भनेको पुण्यको प्रभाव हो, जरुर हो। पूर्व जन्मको यो बीजहरू घुमिरहेका हुन्छन्, घुम्दै घुम्दै आएका हुन्छन्, यो पुण्यको प्रताप हो। त्यसै मान्छे धनी बन्दैन। धनी बन्ने इच्छा सबैलाई हुन्छ नि, धनी बन्ने इच्छा कसलाई छैन र? सबैलाई छ। तर सबै धनी भइहाल्दैन, किनकि मेहनत र पुण्यको प्रताप र कर्मको फल हो धनवान हुनु, देश विदेशमा जानु, कमाउनु भनेको। तर धन भएर पनि मान्छेसँग यदि गाली बढ्न थाल्यो, कसैले धेरै गाली गर्न थाले, धन भएर पनि दुश्मन बढ्न थाले, गाली दिनेवाला बढी बढ्न थाले, धन भएर पनि गद्दार धोका दिनेवालाहरू बढ्न थाले, के गर्ने भन्नु त? त्यसैले के गर्ने भोलि शिष्यत्वम, शिष्य बन्ने, सेवक बन्ने, आनन्द आउँछ नि, बहुत आनन्द आउँछ हो। अब कथामा प्रवेश गरौँ। कथा त कथै हो यो सबै, तर अधिक मासको केही पुरुषोत्तम मासको केही प्रसङ्गहरूलाई ल्याउँ। अब यहाँनिर भन्नुभयो वैधव्य नाश गर्ने, दीन दुखी दरिद्रता सबै हरण गर्ने यो पुरुषोत्तम मासभन्दा ठुलो अरू पावन केही छैन हो। ऋषिहरूले भने सुतजीलाई, हे महाभाग, नैमिषारण्य क्षेत्रमा भन्नुहुन्छ, भगवान नरनारायणले नारदजीलाई भन्नुभयो, के भन्नुहुन्छ? हेर अगाडिको कुरो उहिलेको समयमा यहाँनिर भन्नुहुन्छ, भगवान श्री कृष्ण पाँच पाण्डवहरूमध्येमा युधिष्ठिर लगायत पाँच पाण्डवहरू जो रहेका थिए, उनीहरू युधिष्ठिरका त कोही शत्रु नै थिएनन्। एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिरः दूते पराजितो दुष्टेर धार्तराष्ट्रे क्षलप्रियै। जो युधिष्ठिर अजात शत्रु, जसका कोही शत्रु पनि थिएनन्, अजात शत्रु भनेर कसलाई जान्दछौँ हामी? अहिले पनि युधिष्ठिरलाई हामी जान्दछौँ। उहाँले कसैलाई शत्रु मान्नुभएकै थिएन, कसैलाई गलत दृष्टिकोणले उहाँले हेर्नुभएकै थिएन युधिष्ठिरले। हजुर, त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ, एकदा धार्मिको धार्मिक पनि थिए उनी, धर्म पनि गर्ने, धर्म सम्राट हुन् युधिष्ठिर। सबैलाई धर्म सम्राट धार्मिक भन्न मिल्दैन, तर युधिष्ठिर धर्म सम्राट हुन्। एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर, अजात शत्रु युधिष्ठिर, जो अजात छ। द्वितीय पराजितो दुष्टेर, भगवान श्री कृष्णलाई थाहा भयो के जुवाको आयोजना गरे, जुवा खेलको आयोजना गरे र धर्मात्मा सिधा युधिष्ठिरलाई छल गरे। कसले? धृतराष्ट्रका छोरा दुष्ट बुद्धिवाला दुर्योधनले छल गरे। भगवान कृष्णले यो कुरो थाहा पाउनुभयो। जुवा खेले, जुवा खेलेर सिधा अत्यन्त सरल अजात शत्रुसँग दुश्मनी मोले। भगवान कृष्णलाई अति नराम्रो लाग्यो। त्यति मात्रै होइन, जुवा खेले त खेले, त्यो त सकियो, तर द्रौपदीलाई पनि निर्वस्त्र बनाएर, एउटी नारीलाई निर्वस्त्र बनाएर पुरा भरी सभाको बीचमा निर्वस्त्र बनाउन खोजे। त्यसैले भगवान भन्नुहुन्छ यहाँ, दुशासनेन दुष्टेन कचे स्वादाय कर्षिता। केशलाई पकडेर द्रौपदीलाई दुष्ट दुशासनले झगल्ट्याउँदै ल्याएर घिसार्यो। यो कुरो पनि भगवान कृष्णले सुन्नुभयो। त्यतिखेर द्रौपदीलाई सुरक्षा त भगवानले नै दिनुभयो। यो महाभारतमा भागवतमा कथा आउँछ, यहाँ पनि बचाउनु भयो भनिन्छ। आकृष्टानी च वासांसी श्रीकृष्णेन सुरक्षिता। द्रौपदी असुरक्षित थिइन् त्यतिखेर, किन? जुवामा हारे पाँच पाण्डवहरूले अनि घोसे मुन्टो लगाएर बसेका छन्। बहुत उनीहरूलाई किन हारे, अब वचन दिएका छन्। द्रौपदीलाई अगाडि ल्याइयो, निर्वस्त्र बनाइयो पाँच पाण्डवहरूले। त्यो हेर्न कसरी हेर्नु, अब केही बोल्नु त हारेका छन्, यसो गरेर बसेर बसे। त्यसैले भक्तवृन्दहरू, यो कथाबाट एउटा कुरो हामीले बुझ्नु पनि पर्छ कि संसारमा यो पति र पत्नीको सम्बन्ध भनेको नि शरीर तागत भइन्जेल मात्रै हो, हिम्मत रहिन्जेल मात्रै हो। त्यस पछाडि कोही कसैको पति पत्नी कोही पनि हुँदैन। त्यतिखेर के रहन्छ? भज गोविन्दम भज गोविन्दम मेरो गोविन्दम भज मूढमते। तिमीलाई थाहा छ, धन कमाइन्जेल सबैले वाह वाह वाह, पद भइन्जेल वाह वाह, प्रतिष्ठा भइन्जेल वाह वाह, तर ओछ्यानमा लडेको दिन सबै सुवा सुवा, कोही पनि छेउछाउ आउनु मान्दैन। थाहा छ एउटा कुरो के, अहिले त कोरोनाको कारणले गर्दा कसैको छेउछाउमा जाने हुँदैन। सेफ सेफ सेफ, पर परबाट मास्क लगाउने, पर पर गफ गर्ने समय आइरहेको छ। दूर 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 भन्ने समय आइरहेको छ अहिले। तर एउटा कुरो बोले के, यो प्रभाव रहिन्जेल, शरीर रहिन्जेल, हिम्मत रहिन्जेल मात्रै हो, कसैले औषधि गर्ने, उपचार गर्ने केही काम लाग्दैन, सकियो फेरि जीवन हो नि। यहाँ भन्नुहुन्छ यही हो। त्यसैले एउटा पति त चुन्नुपर्छ हो, यो शरीरका पति पत्नी त छँदैछन्, बडा राम्रो आहा तारिफ गर्ने, खुसी बनाउने हो। तर गोविन्दलाई, प्रभुलाई, इष्टदेवलाई पनि जग यहाँ पति बनाउने हो, जसले गर्दा जीवनमा कहिले धोका दिँदैन, कहिले निराशा हुनु पर्दैन, कहिले विपत्ति हुनु पर्दैन। यहाँ उसलाई रिझाएर राख्ने हो। त्यसैले हेर्नुहोस्, म भन्दैछु नि, अलिकति पैसा छ, प्रभाव छ, शक्ति छ भने मात्रै ठुलो हस्पिटलमा लिएर जाँदा भयो। तर अब हस्पिटलले पनि कहिलेसम्म लिन्छ त? अन्यथा नलिनु होला, डाक्टरहरू सबै नराम्रा हुनुहुन्न, धार्मिक आस्था भक्ति उपासना गर्ने पनि हुनुहुन्छ, यो भन्न खोजेको होइन, हस्पिटल सबै नराम्रो छैन। तर पनि जबसम्म पैसा छ तबसम्म उपचार छ, जबसम्म शरीरमा हिम्मत छ उपचार छ, छैन भए सकियो सकियो सकियो। मेडिकलमा उपचार गर्दा गर्दा गर्दै क्लिनिकमा लानु पर्यो, अनि ठुलो हस्पिटलमा, त्यहाँबाट भएन एम्बुलेन्समा, अरू एउटा नगरमा जुन जिल्लामा टप हस्पिटल छ त्यहाँ भएन भने काठमाडौँ, काठमाडौँ लिएर गइयो, ठुलो हस्पिटलमा गरियो, अब त्यहाँ पनि भएन भने कहाँ लैजाऊ भले घरैमा लैजाऊ, तुलसीको मठमा लैजाऊ, भगवानको नाम सुनाइदेऊ, खेल खतम। आउनु त टुङ्गामै पर्यो फेरि। त्यसैले नारायण भजौन साथी हो। सबैले के भन्नुपर्ने छ? नारायणलाई भजौँ भन्नाले ए जतिखेर पनि झ्याम्टा लिएर चिम्टा लिएर आफ्नो अफिसमा पनि नारायण ना, के द्वारा? मनैद्वारा भजौन भक्त हो। मनद्वारा क्या उसलाई समर्पण भाव रहोस्, अरू केही पनि होइन। ए अब आउनेको जुनीको डरले, पहिलेको जुनीको डरले हुँदैन। भगवान कृष्णलाई साह्रै दुःख लाग्यो, द्रौपदीलाई पनि लछार पछार पार्ने, त्यतिखेर कृष्णले सुरक्षा दिनुभयो, किनकि बचाउनेवाला त हामीलाई पनि अन्तिम चरणमा यही हो। संसारले जब धोका दिन्छ बचाउनेवाला प्रभु नै हुनुहुन्छ, भगवान नै आउनुहुन्छ। द्रौपदीलाई सुरक्षा दिनुभयो र जङ्गलमा थिए पाँच पाण्डवहरू, पछि साह्रै दुःख पाए, वनमा गएर फल खाने काम गर्दथे। वनमा के खाने र अब उनीहरूले?
वनमा गएर फल खाने गर्दथे। हुँदा हुँदै पाँच पाण्डवहरू घुम्दा घुम्दै काम्यक वनमा पुगे। काम्यक वनमा पुगेको बेलामा भगवान श्री कृष्ण पाँच पाण्डवहरू दुखी छन्। उनीहरूको शरीरमा प्राण छैन, निश्चिष्ट छन्, साह्रै दुखी छन्। फलफुल कन्दमूल खाँदै पाँच पाण्डवहरू हिँडिरहेका छन्। भगवान कृष्ण पाँच पाण्डवलाई भेट्न उहीँ जानुभयो। जब वन गए तब परमात्मा वनमा जानुभयो। द्रौपदीलाई साडी तान्यो, भगवान उहीँ साडी बनेर उपस्थित हुनुभयो, चिर बनेर उपस्थित हुनुभयो। जब वनमा गए भगवान कृष्ण उहीँ भेट्न जानुभयो। पुरुषोत्तम मासको कथामा तम दृष्ट्वा सहसोत्तस्तुर देह प्राण निभागतान पार्था सम्बजिरे प्रीत्या श्रीकृष्णं प्रेम विह्वला। श्रीकृष्ण भगवानलाई पाँच पाण्डवहरूले देखे त देखे पछाडि कस्तो भयो अरे भने निश्चेष्ट थिए अरे, दुःख पाएर जङ्गलमा गएको दुखी थिए। तर भगवानलाई देख्दाखेरि मानव पुनः प्राण आए जस्तो भयो, अब हिम्मत आयो क्या, अब पुरा ऊर्जा बढेर आयो, शक्ति बढेर आयो, श्रीवृद्धि भएर आयो। हामीले एउटा फुल भगवानलाई चढायो भने त के आनन्द आउँछ, के नभन्नु त। श्रीकृष्णलाई आजसम्म देखेका छैनौँ, गोपालजीको फोटोलाई हामीले देखेका छौँ, गोविन्दका तस्बिरहरूमा हामीले पूजा गर्छौँ आफ्नो श्रद्धाले, कति आनन्द लाग्छ। तर साक्षात् श्रीकृष्ण नै भेट्दा त्यो आनन्द, मरेको मान्छे बिउजेको अनुभूति भयो, प्राण गएको मान्छे पुनः जीवित भएको अवस्थामा भयो र पाँच पाण्डवहरूलाई दुखी देख्नुभयो भगवान श्रीकृष्णले। अनि एकाएक पाँच पाण्डवहरू जराक्क जुरुक्क उठे, प्रेम विह्वल भएर भगवान कृष्णलाई उनीहरूले के गरे, भगवान कृष्णलाई नमन गरे। भगवान कृष्णलाई निहुरेर परैबाट आलस्य रहित भएर सबैले वन्दना गरे। कसैले अङ्कमाल गरे, कसैले के गरे। द्रौपदीले परबाट, यहाँ भन्नुहुन्छ, द्रौपदीले परैबाट श्रीकृष्णलाई निहुरेर ढोगिन् अरे। कस्तो राम्रो कुरा, निहुरेर ढोग्ने। आजकलको त ढोगाइ पनि माथि गएको छ, नमस्कार गर्दा पनि माथि, ठाडोभन्दा माथि गएको, हातभन्दा माथि गएको छ। पुरुषोत्तम भगवानको नमस्कारको अर्थ के हो भने थोरै झुक्नु, श्रद्धा, थोरै नमन, प्रणाम। अभिवादनको अर्थ थोरै शिर अभिवादन गर्नु। यस्तो तरिकाले त्यो भाले भाषे जस्तो क्या नमस्कार पनि त्यस्तो छ। त्यस्तो नमस्कारले केही हुँदैन। त्यस्तो नमस्कार मान्यजनलाई, प्रियजनलाई, हितजनलाई, सम्माननीय जनहरूलाई कहिले पनि गर्नु हुँदैन। शिर झुकाउने, अभिवादन गर्ने, नमन गर्ने। झुक्नाले अभिमान समाप्त भएर जान्छ। द्रौपदीले पनि त निहुरेर भगवानलाई झुकिन्, अगाडि हात राखेर निहुरेर, हिजो प्रसङ्ग आएको थियो नि दण्डवत गर्दा, यसरी नै द्रौपदीले पनि भगवानलाई नमन गरे। तान दृष्ट्वा दुःखितान, तान दृष्ट्वा दुःखितान पार्थान रौरवाजिनिवाससः धूलिर्भूधसरान् वृक्षान् सर्वत कचसंयुतान्। सर्वत उनीहरूलाई यस्तो दुखी देख्नुभयो, किनकि मृगको छाला लगाएका, धुलो कपडा छन्, धुस्रा रुखका बेरिएका कपडाहरू लगाएका छन्। अत्यन्त दुखी भएको देख्दा अनि द्रौपदीलाई पनि साह्रै दुब्ली देख्नुभयो भगवानले, साह्रै पातली देख्नुभयो द्रौपदीलाई पनि। त्यो देख्दाखेरि भगवानलाई जीवनमा यति धेरै क्रोध कहिले पनि आएको थिएन होला, यति धेरै क्रोध आयो भगवान श्री कृष्ण। यहाँ भगवान कृष्णको क्रोधको वर्णन गर्नुभएको छ। भगवान आफ्नो लागि कहिले रिसाउनु भएन, जीवनमा भगवान कहिले रिसाउनु भएन। तर यहाँ भन्नुहुन्छ भगवान कृष्ण पाँच पाण्डवहरूलाई देखेर यति क्रोधित हुनुभयो र पुरा क्रोधको वर्णन गरेको छ। पुरा विकराल हुनुभयो। अब म यिनीहरूलाई सत्यनाश गरिदिन्छु, सबैलाई म सखा वंशै सकिदिन्छु, धृतराष्ट्रका छोराहरूलाई भस्मीभूत बनाइदिन्छु भनेर आँखे भौँहरू पुरा चढाउनु भयो। पोल्दै गरेको त्यतिखेर देखेर, क्रोधमा भएको देखेर पाँच पाण्डवहरूले भगवानको स्तुति गरे। अर्जुनले भगवानको स्तुति गरे। के भन्छन्? अर्जुन वाच, हे कृष्ण जगताम नाथ, नाथ नाहं जगद्वही, त्वमेव जगतां पात माम न पासी कथम प्रभु। प्रभु हजुरले क्रोध नगर्नुहोला। भगवानको बहुत धेरै स्तुति गरे, प्रशंसा गरे। भगवान केही क्षण क्रोधमा शान्त हुनुभयो। शान्त भइसके पछाडि अर्जुनले भने, प्रभु हजुरले क्रोध गर्न सुहाउँदैन भनेर भने। भगवान कृष्ण केही क्षण पछाडि क्रोध शान्त भयो र हात जोडेर बसेका छन्। भगवानले भन्नुभयो, हेर अब यो दुःखबाट, यो पीरबाट, यो व्यथाबाट मुक्त हुने केही उपाय साधन म तिमीहरूलाई बताउँदैछु भनेर पाँच पाण्डवहरू जङ्गलमा बसेको बेला त्यो दुःखको अवस्थाबाट पार हुने उपाय भगवान कृष्णले बताउँदै हुनुहुन्छ पुरुषोत्तम भगवानको कथामा। आज हामी त्यहाँ पुग्न सकेनौँ, किनकि अब पुरुषोत्तमको उत्पत्ति कसरी, के अरे मलमासको उत्पत्ति कसरी भयो, कसरी दुःख पीडा गर्दै भगवानको चरण कमलमा गयो, भगवानले कसरी आश्रय दिनुभयो, अब त्यो कथामा हामी आउँदा दिनहरूमा सुन्नेछौँ। आजको कथा, आजको सत्सङ्गमा सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। गुरुमञ्जरी ग्रुपको यो फेसबुक पेजबाट यहाँहरूले सबैले हेरिदिनुहुन्छ। साथै हाम्रो नित्यप्रति चतुर्मासको कथा सँगसँगै पुरुषोत्तमको कथा गाथामा अवगाहन गर्ने यहाँहरू सबैप्रति भक्ति, आराधना, स्नेह, सेवा बढिरहोस्। यिनै कुराहरूको साथमा आजको कथा प्रसङ्गलाई यहीँ विश्राम। भगवानले आजको दिन सबैको लागि मङ्गलमय राख्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।